Videographer. Wow!
Too hot to handle. Girl, I wanna handle you.
यस्तो यस्तो डेन्जरस छ यो डराउनु।
You look pretty when you're fucking with me. Let me see, I'ma show you what me
Hi everyone, welcome to my vlog. आज चाहिँ हामी विष्णुद्वार जाँदैछौँ, मेरो भाइ र म फर हाइकिङ। अनि आजको वेदर चाहिँ यस्तो छ, पानी नि परेको छैन, घाम पनि लागेको छैन, ठिक्कको छ। अब मेबी पर्छ होला पानी एकछिनमा।
आज चाहिँ हामी चक्रपथ हात्तीगौडा हुँदै बुढानीलकण्ठ पुग्छौँ र बुढानीलकण्ठ मन्दिरबाट चाहिँ हामी विष्णुद्वारतर्फ लाग्छौँ।
अहिले चाहिँ म गेटमा आइपुगिसकेँ। गेट चाहिँ यहाँ रहेछ। चाहिँ अहिले एन्ट्री गरिसक्यौँ। अनि यता छ पछाडि गेट चाहिँ।
पानी हाल्नु।
हेर्नुहोस्, यस्तो धेरै आवाज छ कि कान भाषा होला, कान भाषा भन्ने डर लाग्छ।
ए अघि यस्तो
ए अब उता उसलाई हामी ए आयो। स्टार्टिङमा एउटा सानो झर्ना रहेछ है, प्याक रहेछ झर्ना, जाउँ है। यता पनि आवाज आइरहेको छ, यहाँ पनि।
हामी अर्को झर्ना देख्छ क्या, जबरजस्ती भन्नु यस्तो
ओ त्योभन्दा त यही राम्रो रहेछ है अलि। वाउ, सानो भए पनि कस्तो क्युट। वेट, लामखुट्टेले टोक्यो यार।
थोडा
ल ल, कसरी चढ्यो त यहाँ? चाहिँ हामी यहाँबाट निक्लेको है। अहिले चाहिँ हामी लगभग हाफ एन आवर त्यति होइन, हाफ एन आवर बढी हिँड्यो होला है, हाफ एन आवर बढी हिँडिसक्यो।
बढी भइसक्यो।
अनि बाटोमा चाहिँ खतरा खतरा झर्नाहरू भेटिसक्यो। अनि कति टाइम लाग्छ यहाँबाट चाहिँ थाहा छैन, त्यति धेरै ग्रुप चाहिँ छैन किनकि आज अलिक अफ डे हो नि त, त्यही भएर शान्त हामी मात्रै छौँ। अनि पछाडि दुइटा ग्रुप छ, अरू चाहिँ भेटेको छैन। जस्तो अहिलेसम्म चाहिँ एकदम राम्रो भइरहेको छ होइन त।
हो,
ओ हामीले भनेको ठाउँ यहाँ रहेछ। हामी चाहिँ त्यहाँ माथि जाँदैछौँ। यो चाहिँ त्यो ब्रिजभन्दा अलिकति माथिको खोला हो। कस्तो राम्रो लामखुट्टे चाहिँ लास्ट टोकेर मार्नै लाग्यो।
अब चाहिँ हामी जम्मा 20 मिनट मात्र बाँकी छ पुग्नलाई होइन।
Only 20 minute.
त्यो जम्मा 20 मिनट त 20 मिनटमा हामी पुगिदिन्छ क्या। यस,
यस, अहिले चाहिँ अब हामी लगभग लगभग विष्णुद्वार पुग्न लागिसक्यौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ यस्तो मनोरञ्जक दृश्य। यो हरियाली वनपाखामा चाहिँ हामी दिदीभाइ एकदम हाइकिङ गरेर एकदम रमाइलो गर्दैछौँ र चिसो पानी भरिसकेको छौँ। अलिकति फोहोर छ तर पनि केही छैन, हामी यसलाई फिल्टर गर्दैछौँ। देख्न सक्नुहुन्छ, देखाइदियो भाइ, यस्तो हरियाली जङ्गलमा फ्रेस हावा र पानी र सबै चिज खाँदै हामी चाहिँ जाँदैछौँ। र तपाईँहरूलाई पनि यो मनोरञ्जक दृश्य देखेर आऊ आऊ जस्तो भइरहेको होला, त्यही भएर आइहाल्नुहोस्, नसोच्नुहोस् धेरै, आइहाल्नुहोस्।
100 रुपियाँ तिर्नुहोस् आउनुहोस्। 100 रुपियाँ पनि छैन भने चाहिँ हामीसँग चोर बाटो छ, चोर बाटो पनि देखाइदिउँ।
तपाईँले यतिको
100
त्यो बाटो पनि छ होइन, जहाँ चाहिँ तपाईँले पैसा नतिरिकन आउन सक्नुहुन्छ। त्यो बाटोबाट आयो भने चाहिँ फेरि झर्ना देख्दैन नि, फेरि झर्नाहरू देख्नुहुन्न नि फेरि तपाईँले। ए देख्नुहुन्छ जसलाई आवाज आइरहेछ, आवाज आइरहेछ, रोक्नुहोस् रोक्नुहोस्, हामी तपाईँहरूलाई झर्ना देखाउने फ्री बाटो पनि देखाउँछौँ। तर हेर्नुहोस् पानी भाइ देखाइदिए, पानी पनि छ, पानी हेर्नुहोस्। यो सबै सायद मैले काट्छु होला। भाइ त अनि केही दुई शब्द भन्दैन।
हामी चाहिँ यहाँ पानी नै पानीको बिचबाट हिँडिरहेछौँ।
हेर्नु न कति गाह्रो छ, हेर्नुहोस् न, मेरो जुत्तै भिजिसक्यो।
त्यही भएर यो हो क्या एडभेन्चर भनेको चाहिँ। त्यो घरमा सुत्नेलाई के थाहा यस्तो हिँड्नको पीडा। घरमा सुतेर भिडियो हेरिराख्नु भएको भने त हाम्रो अब मजा आएर होला नि। हामी चाहिँ यस्तो दुःख गर्ने, तपाईँहरू चाहिँ सुतेर भिडियो हेर्नु।
उठिहाल्नुहोस् उठिहाल्नुहोस् भन्नु भाइ, उठिहाल्नुहोस् आइहाल्नुहोस्। सुनिसक्यो होइन। ओ झर्ना रहेछ, तर सानो झर्ना होइन, तर माथिबाट झरेको छ जस्तो लाग्यो
ओइ झर्ना माथिबाटै झर्छ।
होइन कि। अघिदेखि हाम्रो सानो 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 सानो। ओ वाउ, my भिडियोग्राफर प्लिज खिच्नुहोस् है, क्याप्चर गर्नुहोस् है यो।
यो हाम्रो गाउँको कस्तो रहेछ है।
वाउ, माथि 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 रहेछ यार यो चाहिँ।
अँ
अघिदेखि हाम्रो सानो सानो झर्ना भेटेको थियो, यो चाहिँ अलिक ठुलो रहेछ होइन। म त्यहाँ गएर देखाऊँ।
देखा गएर भिज्दैन एकचोटि भन्दा नभिज।
वाउ, क्या माथि छ यार। जा जा पक्र जाने, जाऊ जाऊ जाऊ, तिमी पनि जाऊ मेरो भाइ जाऊ। वाउ, एकचोटि क्रस गर्न भाइले, झर्ना क्रस गर्न उतापट्टि। छि छ्या, त्यस्तो चाहिँ हुनुभयो।
पाइछ नि त।
झर्नाबाट पनि हामी निक्लिसक्यौँ। यहाँ त यहाँ यो झर्ना पनि राम्रो रहेछ। अब हामी निक्ल्यौँ फेरि हाम्रो गन्तव्य विष्णुद्वारतर्फ फेरि हामी लागिसक्यौँ। फेरि गइदियो मेरो भाइ। ल बाई भाइ, अब चाहिँ नगा होइन। कस्तो लाग्यो झर्ना? कस्तो ठिकै लाग्यो, तर अघि अरूहरूभन्दा ठुलो है
झर्ना चाहिँ मलाई ठिकै लाग्यो। अरू अरूभन्दा होइन ठुलो होइन, अरू अरूभन्दा सानो तर हाइटमा चाहिँ लामो।
अलि, तर हाइटबाट भयो। तर अघिको पनि राम्रै थियो झर्ना, अगाडिको पनि। र अझै खतरा खतरा अझै खतरा खतरा ठाउँहरू हामी देखाउनै बाँकी छ।
ओ
अपि ल हेर्दै गर्नु होला।
यो ठाउँ चाहिँ अलिकति डेन्जर रहेछ होइन, यहाँबाट हेर्दै डेन्जर डर लागिरह।
छ्या, त्यस्तो डर लाग्नु भएको छैन होला कि।
हामी चाहिँ पुल पनि रहेछ, पुलबाट क्रस गर्ने रहेछ हामी।
ल अहिले चाहिँ हामी यस्तो भइसक्यो, हेर्नुहोस् न, हेर्नुहोस् भन्न।
हेर्नु के
हामीलाई हामी चाहिँ अहिले
हाम्रो कन्डिसन चाहिँ हेर्नुहोस्, यहाँ पसिना असिना पसिना भइसक्यो।
पसिना पसिना भएर फेरि यो रो चाहिँ अलिकति गर्मी रो रहेछ क्या। ऊ फेरि आवाज सुन्थ्यो त्यहाँ, फेरि केही न केही छ, म देखाउँ। हेर्नुहोस्,
त्यो त हल्का ठुलो देखियो।
ठुलो भन्दा नि त्यो अलिकति खोल्सामा भएर आवाज आएको क्या, कस्तो आवाज आइरहेछ।
फोर्स फोर्स पनि हेर्नु।
अँ फोर्स पनि छ यहाँ चाहिँ, तपाईँ यहाँ बगाउन पनि सक्छ। ओए यो चाहिँ अलिक डर लाग्दै रहेछ है भाइ, नजा भाइ त्यहाँ।
ए यहीँ त रहेछ है।
ए कस्तो लाग्यो त यो झर्ना?
यो झर्ना चाहिँ राम्रो, अहिलेसम्म म हेरेकोमा यो झर्ना चाहिँ राम्रो रहेछ।
यो चाहिँ अलिकति लाउड के। हामी यहाँ आइपुगिसक्यौँ। यहाँबाट चाहिँ माथि जानुपर्ने रहेछ है। विष्णुद्वार 30 कालो कालो जाँदैछौँ। अब फेरि दुइटा बाटो आएको थियो यार। ए झर्ना जाने चाहिँ यहाँबाट होला भाइ, जो माथि हो थाहा भइसक्यो। हेर त एकचोटि। हो तिनीहरू झर्ना हेर्न आउँछ यहाँ। ओ यो त बन्द छ त, कहाँबाट गयो तिनीहरू? ए तलबाट गएछ। ए यहाँबाट खतरा रहेछ त यार जाने बाटो त। Be careful. यहीँबाट भित्रभित्र जान्छ हो, यहीँबाट भित्रभित्र जान्छ हो।
जाँदैन हामी पनि नेक्स्ट टाइम फर्स्ट हो।
ए ए ल ल ल जाउँ न त, ल जुत्ता खोलौँ भाइ।
विष्णुद्वार चाहिँ यहीँ हो।
अँ यहीँबाट माथि हो। त्यो विष्णुद्वार जाने बाटो त यस्तो रहेछ है, पानी अलिकति रहेछ, यहाँबाट जानु पर्दो रहेछ। त्यस्तो त्यस्तो डेन्जरस छैन, डराउनु पर्ने पर्दो छैन है। मेरो जुत्ता यहाँ छ।
हामी चाहिँ यस्तो पानीबाट पानी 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 पानी।
विष्णुद्वार चाहिँ यहीँ रहेछ है मन्दिरहरू। अनि अलिकति गुफा गुफा जस्तो घन्टी, अनि यहाँ लुङदरहरू छ, यहीँ नै रहेछ। पानी चाहिँ लास्टै चिसो छ, खुट्टै धुइरह्यो यहाँ मान्छेको खुट्टाबाटै ज्वरो होला जस्तो है। हाम्रो आजको डेस्टिनेसन चाहिँ यही थियो, विष्णुद्वार। सबै लुङदारले भनेको छ। यो अलिकति के भन्छ गुफा जस्तो छ, मन्दिर छ, घन्टी छ। अब त्यस्तो डेन्जरै त छैन। यहाँको भन्दा बाटोहरू चाहिँ एकदम राम्रो छ, यहाँ पनि राम्रै छ, तर ठिकै छ माथिको भ्यू चाहिँ। अनि अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ, त्यहाँको भ्यू सायद तपाईँहरू देख्नुभयो होला। चलो कस्तो लाग्यो हामी
अब चाहिँ रमाइलो लाग्यो। अब चाहिँ भनेपछि विष्णुद्वार भन्ने चिज चाहिँ ठाउँ चाहिँ रमाइलो रहेछ भन्ने चाहिँ मलाई थाहा भयो।
कहाँबाट गयो तिमीहरू?
तपाईँहरू पनि आउनु होला,
यहाँबाट चाहिँ दुईवटा बाटो रहेछ। यहाँबाट गयो भने चाहिँ खोलाको बाटो, यहाँबाट गयो भने चाहिँ यहाँ उकालोबाट घुमेर बल्ल विष्णुद्वार पुग्छ भने यहाँबाट चाहिँ तपाईँहरू खोलाबाट जानुपर्ने हुन्छ है। यो हाइक चाहिँ एकदमै इजी पनि, अनि पछि
पैसा नि नलाग्ने
पैसा त लागिहाल्छ 100 रुपियाँ।
सही
खोला हेर्नलाई, झर्ना हेर्नलाई, यस नेचरसँग अलिकति कनेक्ट गर्नलाई सजिलो हाइक खोज्नु भएको छ भने चाहिँ विष्णुद्वार चाहिँ पर्फेक्ट हुँदो रहेछ। मनसुनमा चाहिँ अझै धेरै राम्रो हुँदो रहेछ। अरू सिजनमा चाहिँ ठिक ठिकै नै होला, किनकि पानी भएन भने अलिक मजा आएन, त्यही पनि ठिकै छ हिँड्नलाई चाहिँ, तर मनसुनमा चाहिँ पर्फेक्ट। अनि अब हामी तल पुग्छौँ, अनि अब हेरौँ के के हुन्छ। तल पनि हामी 2-3 ठाउँमा रोक्छौँ होला, अनि त्यहाँ गएर देखाउँछु, अनि हामी त्यहाँबाट निक्लिन्छौँ। अहिले चाहिँ पानी त्यस्तो ठुलो त परेको छैन, तर हेर्नुहोस् न आवाज। आइपुग्यौँ हामी चाहिँ अघि छिरेको ठाउँमा, अनि पानी परेर यस्तो छ अहिले चाहिँ। हामीले छाता लिएर आएको थियौँ। हामी चाहिँ तल आइपुग्यौँ, अनि डेन्जर पानी पऱ्यो अब चाहिँ।
भएर भनेर सिकाउनु भएको थियो, राम्ररी भन भनेर। अनि मैले चाहिँ भनेको
अब चाहिँ हामी निक्लेको, एकदमै राम्रो हाइकिङ ट्रेल रहेछ होइन, मलाई चाहिँ एकदम मन पर्यो। अनि त्यही हो, thank you for watching our video. अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला। Bye bye.
Bye bye.